विवेक भट्टराई र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। आज म तपाईँहरूलाई घर बसी बसी विभिन्न बिल पेमेन्टहरू कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईँले ई सेवाको बारेमा सुन्नु नै भएको होला। घरमा बसी बसी चाहे वर्ल्डलिङ्कको होस्, चाहे सुबिसीको होस्, चाहे बिजुली बत्तीको पेमेन्ट होस्, स्कुल फीहरू, रिचार्ज कार्ड किन्ने विभिन्न पेमेन्टहरू तपाईँ घरमा बसी बसी गर्न सक्नुहुन्छ। सोचो, यहाँदेखि बिजुली बत्ती तिर्नको लागि हामी गाडीमा जान्छौँ, लाइन लाग्छौँ, 30-40 रुपियाँ गाडी भाडामा खर्च हुन्छ, सायद खाजा खाँदाखेरि खर्च होला, सायद कसैको नजिकै त्यो अफिस नहोला जसकोमा हामी बिल पेमेन्ट गर्न गइरहेका छौँ, टाढा होला। त्यसमा टाइम वेस्ट गर्नुभन्दा तपाईँ ई सेवा एकाउन्ट क्रिएट गरेर तपाईँ घरमा बसी बसी पेमेन्ट गर्न सक्नुहुन्छ। एकजनाले कमेन्ट्समा गर्नुभयो कि वर्ल्डलिङ्कको पैसा कसरी तिर्ने। सिम्पल छ, वर्ल्डलिङ्कको अफिस जानुहोस्, पेमेन्ट गर्नुहोस्। तर घरमा बसेर तिर्न चाहनुहुन्छ भनेदेखि तपाईँ कुनै पनि एउटा अनलाइन पेमेन्ट गेटवे खोल्न सक्नुहुन्छ। नेपालमा धेरै छ, मलाई मनपर्ने ई सेवा, म ई सेवाको युज गर्छु, त्यही भएर ई सेवा तपाईँलाई पनि चलाउनुहोस् भनेर भन्छु। तपाईँ विभिन्न पेमेन्टहरू घरमा बसी बसी गर्न सक्नुहुन्छ र यसमा अर्को फाइदा पनि छ। सपोज तपाईँले रिचार्ज कार्ड किन्नुभयो भने तपाईँले 100मा किन्नु होला, तर तपाईँले ई सेवाबाट रिचार्ज कार्ड हाल्नुभयो भने तपाईँलाई 2 रुपियाँ क्यासब्याक आउँछ। त्यसरी वर्ल्डलिङ्कमा पनि अलिकति पर्सेन्टेज तपाईँलाई रिटर्न आउँछ, डिस्काउन्ट हुन्छ। र तपाईँलाई बिजुली बत्तीको लागि पनि तपाईँ लाइन लाग्नु पर्दैन, घरमा बसी बसी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, डिस्काउन्ट पनि आउँछ। र भाइनेट सुबिसीहरूको पनि अरू इन्टरनेट कम्पनीहरूको पनि बिल पेमेन्ट गर्दाखेरि तपाईँले सपोज 1000 रुपियाँ भएको छ भने 10 रुपिस भयो भने तपाईँलाई क्यासब्याक रिटर्न हुन्छ। सो यो फाइदाको कुरा भयो। कुरा आउँछ कसरी यो एकाउन्ट खोल्ने। सिम्पल छ, तपाईँलाई फेसबुक खोल्न आउँछ, जिमेल या कुनै पनि वेबसाइटको एकाउन्ट क्रिएट गर्नुभएको छ भने पनि सिम्पल हो। आफ्नो ब्राउजरमा esewa.com.np type गर्नुहोस् र त्यहाँ रजिस्टर गर्न सक्नुहुन्छ। र मोबाइल युजरहरूले ई सेवाको एप्स डाउनलोड गरेर रजिस्टर गर्न सक्नुहुन्छ। म तपाईँलाई कसरी गर्ने भन्ने कुरा सबै कुरा देखाउँछु। मैले योभन्दा अगाडिको भिडियोमा मोबाइलबाट कसरी वाइफाईको नाम पासवर्ड चेन्ज गर्ने भन्ने कुरा सिकाएको थिएँ। धेरै धेरै धन्यवाद, धेरैले सिक्दै हुनुहुन्छ, धेरैले भिडियो हेर्दै हुनुहुन्छ र कमेन्ट्स पनि गर्दै हुनुहुन्छ। र एउटा कुरा भन्न मन लाग्यो, त्यसमा सिकाउँदाखेरि रजिस्टर गर्ने आफ्नो मोबाइल नम्बर मैले आफ्नो मोबाइल नम्बर हालेको थिएँ, तर त्यो तपाईँलाई जस्ट एउटा देखाउनको लागि मात्रै हो। तपाईँहरूले त्यसमा आफ्नो नम्बर हाल्नुपर्ने थियो। तपाईँहरूले के गर्नुहुन्छ भनेदेखि सिम्पली रूपमा मेरो नम्बर टाइप गरिदिनुहुन्छ, जसले गर्दा मलाई वर्ल्डलिङ्कबाट सधैँ म्यासेज आउँछ कि तेरो पिन यो हो, तेरो पिन यो हो भनेर। तपाईँलाई यहाँबाट जुम गरेर पनि हेर्न सक्नुहुन्छ। मलाई धेरै म्यासेज, हरेक दिन म्यासेजहरू आउँछ। जस्ट तपाईँलाई सिकाउनको लागि मात्रै मैले आफ्नो नम्बर हालेको थिएँ। जुन चाहिँ तपाईँले रजिस्टर गर्नुभएको छ वर्ल्डलिङ्क लिँदाखेरि त्यही नम्बर हाल्नु होला। सो यो थियो कुरा, एउटा मलाई भन्न मन लागेको कुरा तपाईँहरूलाई कि तपाईँ आफ्नो नम्बर हाल्नुहोस् र कसरी गर्ने भन्ने कुरा यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामी यस्तै टेक्निकल कुराहरू तपाईँलाई सिकाउँछौँ। तपाईँलाई यो च्यानल कस्तो लाग्यो कमेन्ट्समा भन्न नबिर्सनु होला। तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइहरूसँग, आफ्नो छिमेकीसँग, आफ्नो फ्यामिलीसँग जोसँग पनि सेयर गर्न सक्नुहुन्छ। हामीलाई सपोर्टको लागि कमेन्ट्स गर्नु, भन्नुहोस् तपाईँलाई कस्तो खाले भिडियो हेर्न मन छ, कस्तो खाले भिडियो बनाउँ, हामीलाई सजेसन गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा, ततिको लागि जय नेपाल। खोल्नको लागि सबैभन्दा पहिला आफ्नो एप स्टोरमा जानुहोस्। एप स्टोरमा गइसकेपछि ई सेवा भनेर टाइप गर्नुहोस्। ई सेवामा क्लिक गर्नुहोस्। क्लिक गरेपछि नर्मल इन्स्टल जसरी इन्स्टल गर्नुहोस्। सानो फाइल छ 3.98 एमबीको, चाँडै डाउनलोड र इन्स्टल भइसकेपछि ई सेवामा कस्तो कस्तो फङ्सनहरू छ, के के पेमेन्ट गर्न सक्छ, म छोटो जानकारी तपाईँलाई दिन्छु, बाँकी चाहिँ आफैले गर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नुहोस्, यसलाई स्किप गरिदिउँ। यहाँ आफ्नो नम्बर हाल्नुहोला कृपया। म तपाईँलाई सिकाउनको लागि यहाँ आफ्नो नम्बर हाल्दैछु 981। एप्स ओपन गर्नुभन्दा पहिला आफ्नो म्यासेजमा गएर, सो आफ्नो म्यासेज बक्समा गएर टाइप गर्नुहोस्। यहाँ 32121मा यहाँ हाल्नुहोस्, टाइप गर्नुहोस् REG, register REG, next. अब तपाईँको रेजिस्टर भयो, तपाईँको ई सेवा एकाउन्टमा रेजिस्टर भयो। अब तपाईँ एप्समा गएर केही सेटिङ गर्नुपर्ने हुन्छ। सो म तपाईँलाई congratulate PIN is 3742 eSewa ID. So eSewa ID आयो, वेबको पासवर्ड पनि आयो। तपाईँ वेबसाइटबाट लगइन गर्न चाहनुहुन्छ भने यो वेब पासवर्ड टाइप गर्नुहोस्। Now start using eSewa. तपाईँ यहाँबाट डाउनलोड क्लिक गरेर लिङ्क डाउनलोड गर्न पनि सक्नुहुन्छ या एप स्टोरबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। डाउनलोड भइसकेपछि प्रोसिड। यहाँ मेरो मोबाइल नम्बर हो 9813988333। यहाँ नम्बर टाइप गर्नुहोस्, मेरो होइन। सो म्यासेज के थियो, मेरो पिन 3742। सो आफ्नो पिन टाइप गर्न सक्नुहुन्छ 3742। यो पिन कसैलाई पनि नभन्नु होला, नत्र भनेदेखि तपाईँलाई गाह्रो हुन्छ। So proceed.
सो टोकन आयो, फेरि एउटा मेसेज आउँछ, टोकन कोड दिन्छ। सो यो कोड अब आफ्नो टोकनमा टाइप गर्नुस्। अब सबमिट गरिदिनुस्। कति सजिलो रहेछ ई सेवा एकाउन्ट खोल्नको लागि। अब यहाँ हेर्नुभयो भने तपाईले रिचार्ज कार्ड आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ आफ्नो मोबाइल नम्बर जे हो, अब कतिको रिचार्ज गर्ने यहाँ एमाउन्ट तपाईँ 10 रुपियाँ, 20 रुपियाँ, 30, 50, 100, 150, 200 जति पनि 5000 सम्म तपाईँ जस ट्रान्सफर गर्न सक्नुहुन्छ। एनसेल रिचार्ज कार्ड किन्नको लागि, ल्यान्डलाइन पेमेन्ट गर्नको लागि यहाँ आफ्नो ल्यान्डलाइन जस्तै 14479062 नम्बर हाल्नुहोस्। यहाँ पेमेन्ट कति गर्नुपर्ने छ गर्नुहोस्। तपाईँलाई डिस्काउन्ट पनि आउँछ। सबैभन्दा राम्रो कुरा त्यही हो। एडिएसएलमा जानुभयो, लाइन लाग्नुभयो, पैसा तिर्नुभयो, 1 रुपियाँ पनि डिस्काउन्ट आउँदैन। टाइम वेस्ट, गाडी भाडा खर्च, खाजा खर्च। तर तपाईँले यहाँबाट घर बसी बसी पेमेन्ट गर्नुभयो भने तपाईँलाई अरू डिस्काउन्ट पनि आउँछ। तपाईँ सिम टिभीको रिचार्ज गर्न सक्नुहुन्छ, डिस होमको, सिडिएमएको, एडिएसएल टपअप। सो निया भनेको चाहिँ खानेपानीको बिल पनि तिर्न सक्नुहुन्छ। त्यो क्लिक गर्नुहोस्, काठमाडौँ भ्याली। अब कुन counter, suppose Baneshwar counter, SC number तपाईँको त्यो बिलमा हेर्नुहोस्, एससी नम्बर लेखेको हुन्छ, कस्टमर आइडी पनि लेखेको हुन्छ, कस्टमर नम्बर पनि लेखेको, कस्टमर नेम पनि लेखेको हुन्छ। सो कुन इयरको तिर्नुपर्नेछ, 2074, 2073, कुन महिनाको तिर्नुपर्नेछ, 9 महिना कति रुपियाँ तिर्नुपर्नेछ, त्यो टाइप गर्नुभयो भने तपाईँको एक्स्ट्रा चार्ज भनेको जस्ट 15 रुपिस लाग्छ, अरू केही पनि लाग्दैन, तपाईँको बिल पेमेन्ट हुन्छ। सो कति इजी छ घर बसी बसी पेमेन्ट गर्नको लागि। खानेपानीको बिल पनि हुन त यो राम्रोसँग यो अपग्रेड हुन्छ होला, अहिले केही सीमित एरियाको मात्रै खानेपानी बिल तपाईँ तिर्न सक्नुहुन्छ। क्रेडिट कार्ड पेमेन्ट पनि तपाईँ आफ्नो गर्न सक्नुहुन्छ यहाँबाट। र फन्ड ट्रान्सफर, तपाईँसँग ई सेवामा पैसा छ भनेदेखि तपाईँ आफ्नो ई सेवा आइडीमा पठाउन सक्नुहुन्छ, मोबाइल नम्बरमा पठाउन सक्नुहुन्छ र ब्याङ्कबाट विथड्र गर्न पनि सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने धेरै ब्याङ्कहरू छ, तपाईँ जुन ब्याङ्कबाट पनि ई सेवाको पैसालाई विथड्र गर्न सक्नुहुन्छ। कम्प्युटर ल्यापटपबाट गर्न चाहनुहुन्छ भनेदेखि esewa.com.np type गर्नुहोस्। त्यसपछि तपाईँको युजर नेम पासवर्ड छ भनेदेखि आइडी अलरेडी रजिस्टर गरिसक्नुभएको छ मोबाइलबाट भनेदेखि यहाँ आफ्नो आइडी पासवर्ड हाल्नुहोस्। यदि न्यू हुनुहुन्छ, ई सेवाको बारेमा थाहा छैन, ई सेवा एकाउन्ट खोल्न चाहनुहुन्छ भनेदेखि यहाँ आफ्नो name, middle name, last name, सायद मैले यो भन्नु पर्दैन होला, ई सेवा के आइडी राख्न चाहनुहुन्छ या मोबाइल नम्बर, आफ्नो पासवर्ड कन्फर्म गर्नु। यो गरेपछि साइन अप गरिदिनु, एकदम सजिलो छ। सो जस्ट म तपाईँलाई आफ्नै खोलेर देखाउँछु। सो यहाँ हेर्नुभयो भने मेरो एकाउन्ट खुलिसक्यो, विवेक भट्टराई। सो तपाईँ एडिएसएलको पेमेन्ट गर्न चाहनुहुन्छ भने सिम्पल छ, क्लिक गर्नुहोस्, आफ्नो मोबाइल नम्बर हाल्नुहोस् अनि पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ एयरप्लेनको एयरलाइन्स टिकट पनि किन्न सक्नुहुन्छ, तपाईँ इन्टरनेट बुक गर्न सक्नुहुन्छ, अनलाइन पेमेन्ट मुभी टिकट किन्न सक्नुहुन्छ, प्रिपेड कार्ड, रिचार्ज कार्ड, टिभीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ, पानीको गर्न सक्नुहुन्छ, इन्सुरेन्सको। मोबाइलभन्दा कम्प्युटर युजरहरूको लागि धेरै फेसिलिटी छ। स्कुल पेमेन्ट, मोन्टेसरीको पेमेन्ट गर्न सक्नुहुन्छ, तपाईँ न्युज पेपरको पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँ। र फन्ड लोड गर्न एकदम सजिलो छ, तपाईँ कुनै पनि ब्याङ्कबाट गर्न सक्नुहुन्छ, साथीहरूसँग रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ, माग्न सक्नुहुन्छ। तपाईँको कोही फ्यामिलीहरूले तपाईँलाई मनी युनियन ट्रान्सफरबाट पैसा पठाइदिन्छ भनेदेखि तपाईँ लाइन लागेर मनी युनियन ट्रान्सफरमा जानु पर्दैन। तपाईँको ई सेवा एकाउन्ट छ भनेदेखि मनी युनियन ट्रान्सफरमा क्लिक गर्नुहोस्, 10 डिजिट्स कोड हाल्नुहोस्, कोड हालेपछि सबै फर्म भरेर तपाईँ पैसा रिसिभ गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा। तपाईँ विभिन्न ब्याङ्कहरूबाट विथड्र पनि गर्न सक्नुहुन्छ। सो तपाईँ धेरै हेर्नुभयो भने एफक्युबबाट, बिग मुभिजबाट, धेरै ठाउँ, धेरै फिल्म हलको तपाईँ टिकट किन्न सक्नुहुन्छ। सो तपाईँ टाइम वेस्ट चाहनु हुँदैन। र सो हेर्नुभयो भनेदेखि get up to 3.6 commission होइन, एनसेलबाट कमिसन। तपाईँलाई कसैले सुनिराख्नुभएको छ अनलाइनबाट कसरी कमाउने हो, यसबाट पनि तपाईँ कमाउन सक्नुहुन्छ आफ्नो ई सेवा एकाउन्ट क्रिएट गरेर र वरिपरि कसैहरूको बिल पेमेन्ट गरिदिएर, टिकटहरू बुक गरिदिएर, प्लेन टिकटहरू, मुभी टिकटहरू, रिचार्ज कार्डहरू गरिदिएर, टिभीको पेमेन्ट गरेर पनि तपाईँ केही पकेट मनीहरू, केही पैसाहरू तपाईँ कमाउन सक्नुहुन्छ अनलाइन। सो ई सेवामा धेरै फाइदा छ। वास्तवमा म ई सेवाको मार्केटिङ गरिरहेको चाहिँ होइन, तर एकजनाले मलाई सोध्नु भएको थियो कसरी घरमा बसी बसी बिल पेमेन्ट गर्ने भनेर। सो यो तपाईँको लागि धेरै राम्रो अप्सन हुनसक्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो साथीहरूसँग, आफ्नो फ्यामिलीहरूसँग सेयर गर्न नबिर्सिनु होला। अहिलेसम्म तपाईँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नको लागि कमेन्ट्स गर्नुहोस्, लाइक गर्नुहोस् र केही आइडियाहरू पनि दिन सक्नुहुन्छ। र तपाईँलाई लाग्छ कि हाम्रो यो च्यानलबाट तपाईँहरूको भिडियो पब्लिस होस् भनेर, हामी यस्तो गर्न सक्छौँ कि तपाईँले कुनै भिडियो बनाउनु भएको छ भने टेक्निकल भनेदेखि हामीलाई पठाइदिनुहोस्, हामी त्यो भिडियो तपाईँकै नामबाट अपलोड गर्छौँ। तपाईँको रहर पनि पुरा हुन्छ भिडियो बनाउने, या केही पनि तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ। हामी भेट्नेछौँ अर्को भिडियोमा, तत्कालको लागि जय नेपाल।